अर्घाखाँचीका सन्धिखर्क नगरपालिका आयोजना र ग्यास्ट्रो सेन्टर बुटवल प्रा.लि.को प्राविधिक सहयोगमा सन्धिखर्कमा निशुल्क स्वास्थ्य शिविर सम्पन्न भएको छ। शिविरको उद्घाटन कार्यक्रममा बोल्दै सन्धिखर्क नगरपालिका प्रमुख कृष्णप्रसाद श्रेष्ठले पछिल्लो ग्यास्ट्रिकका बिरामी धेरै भएकाले उपचार गराउन बुटवल जान नपरोस् भनेर शिविर आयोजना गरिएको बताउनुभयो। नागरिकको समय र पैसाको पनि बचत होस् भनेर ग्यास्ट्रिक बढ्दै गएर घाउमा परिणत भएको अवस्था अल्सर पनि हुने भएकाले रोग पहिचानका लागि शिविर आयोजना गरिएको नगर प्रमुख श्रेष्ठको भनाइ छ।
र यति बेला त्यो 8-10 हजारको जुन जोहो गरिएको छ, बचत गरिएको छ, यो सन्धिखर्क नगरपालिका र वास्तवमा ग्यास्ट्रो सेन्टर बुटवलको अभियानसँग जोडिएको छ। सक्ने सामर्थ्य नभएर कतिपय मान्छेहरू, हाम्रा नागरिकहरू, दूर दराजमा भएका नागरिकहरूले सेवाबाट वञ्चित हुन परेको छ। यो सेवाबाट वञ्चित हुन नपरोस् भन्ने उद्देश्यका साथले आज शिविर सञ्चालन गरेका छौँ।
डाक्टर मोहन भूषाल सहितको सम्पूर्ण ग्यास्ट्रो टिमबाट बिरामीहरूलाई सेवा प्रदान गरिएको थियो। डाक्टर भूषालका अनुसार ग्यास्ट्रिकको समयमा पहिचान गराउन बिरामीले नखोज्दा अल्सर र क्यान्सरको समस्या पनि देखा पर्न थालेको भनाइ छ।
यो वर्षमा गुल्मी, अर्घाखाँची, प्युठान गरी तीन ठाउँमा क्याम्प गरेका थियौँ, शिविर गरेका थियौँ। यस्तो क्रममा कम्तीमा पनि 100जनाभन्दा बढीलाई अल्सर भेटिएको थियो, अनि 12जनालाई अर्ली स्टेज अफ क्यान्सर, अनि 4जना त लेट स्टेज अफ क्यान्सर। 4जना त खासै केही गर्न सकिएन, तर 12जना चाहिँ हामीले समयमा उपचार गरेर क्यान्सर के भन्यो अलिक क्यान्सरबाट फ्री हुनुहुन्छ।
शिविरमा इन्डोस्कोपी सहितको निशुल्क स्वास्थ्य शिविरमा वरिष्ठ पेट, कलेजो, आन्द्रा तथा प्याङ्क्रियाज रोगका बिरामीले सेवा लिएका हुन्।